गर्दै दिएका छन्।
हामी 12 वर्षे मेला मकर मेलामा जाँदैछौँ।
तर हाम्रो जनमत पार्टी हामी भनेको ग्राउन्डमा बसेर जनताका समस्याहरू सुनेर।
यस्तो भएछ।
सुरुङ मार्ग
र अन्त त्यो चिसो देख्न साथ मलाई डर लाग्थ्यो, सिलिलिलिल छोडिदिने रहेछ। अनि ब्रेक लगायो भनेदेखि चाहिँ पुक्लुक्कै
आनन्दले गइहाल्छ होइन, ब्रेक त हान्ने नै होइन नि, बल्ल सिक्दैछ होइन ब्रो।
नेपाली पठाएको पनि थाहा भइहाल्यो। माथि
अलिअलि रोक्यो भने
सम्भावित दुर्घटनालाई पनि बचाउने यो गाडीहरू यस्तै हो, गाडीहरू पाउँदैन। ऊ हेर्नु है, सुरुङ मार्ग भन्ने चाहिँ तपाईँले हेर्नु पाउनु भएको छैन। त्यो ढङ्ग्रो हेर्नुहोस्, दुईवटा ढङ्ग्रो छ, एउटा ऊ माथिल्लो ढङ्ग्रो छ, एउटा यो ढङ्ग्रो छ।
त्यही उकालो
ल हेर्नु, भित्र यस्तो छ, बनाउने छ,
त्यहाँ हिँड्न थालिसक्यो होला है।
कहाँ हिँड्नु अहिले भन्दैछ।
हिँड्न थालेको छैन।
त्यता चाहिँ माटोहरू उता भुल्याउँछ त।
ऊ त्यहाँभित्र काम भइरहेछ बत्ती बालेर।
ल हेर्नु, बत्ती बालिरहेको भित्र।
यो कहाँ निकालेको?
यो नागढुङ्गा डाँडो छ नि, त्यो कटाएर उतापट्टि गएर निकाल्ने, उतापट्टिबाट नै खन्नु
यता गएर यता निस्किने क्या हो?
होइन होइन, दुईवटा बाटो छ।
अय्या
के हो?
यस्तो गाडी यो इमर्जेन्सीको लागि भन्छ नि एउटा, त्यो यदि पहिरो सहिरो गएर ब्लक भयो भने
हल्का
कहाँ ठोक्यो भाइ?
के चाहिँ भएको रहेछ यार।
कहाँ कहाँ ढुङ्गा लगाएर पो
त्यो हुँदा त मेरो मुटुमा छस्स हुन्छ।
सुरक्षा त सतर्कताले खुसियाली ल्याउनेछ अरे। ल काठमाडौँ प्रवेश गरियो।
अहिले।
कस्तो घाम पनि त्यहाँ हल्का देखियो कि के हो?
माथि टुप्पा टुप्पा मात्रै देखायो हो।
यो हिउँ परेको भनेर देवी सरलाई सोध्छु है म, दिपेन्द्र मलाई, तपाईँलाई चाहिँ सोध्छु कि म, यो हिउँको जुन वर्षा हुन्छ त्यो कसरी हुन्छ ल भन्नु।
ल
हिउँको वर्षा हुन्छ त कसरी हुन्छ?
हिउँ जुन हर्र परिराखेको हुन्छ नि लाइभ, त्यो कसरी हुन्छ ल भन्नुहोस्।
यो चिसोले गर्दाखेरि पानी जम्ने हो कि होइन? बाफ पहिले यसको पानीको सर्कल के हुन्छ भने अब तातोले पानी बाफ बन्यो, बाफ बनेपछि अनि माथितिर अब हावामा जान्छ होइन। हावामा जाँदाखेरि जति जति माथिको केही केही तह चाहिँ चिसो तह हुन्छ क्या हावा, त्यो हावाले त्यो पानीलाई चाहिँ अनि जमाइदिन्छ क्या। जमाउँदाखेरि चाहिँ नि पानी अब वेटमा आयो होइन, वेट भएपछि त अब हावासँग चाहिँ खेल्ने भन्दा तल झर्न पर्छ उसले। हो त्यो अवस्थामा चाहिँ हिउँ पऱ्यो क्या, बुझ्नुभयो?
सही सही हो।
यसको वेट छ क्या।
यस मैले बुझेँ नि त्यही हो।
बाफलाई चाहिँ नि अब पानीको त्यो अब त्यो ठोसमा परिवर्तन भयो, ठोसमा परिवर्तन हुनसाथ वेटमा आयो, वेटमा चाहिँ माथिबाट चाहिँ तल नझरी खोज्छ क्या फेरि
त्यो माथिबाट तल झरिन भयो,
कुरो त्यो। फेरि यहाँ चाहिँ किन चाहिँ हिउँ परेन भन्छ नि, जस्तो यहाँ त यता त तातो हावा छ यो तहमा, त्यो तहमा पुगेपछि चाहिँ पानी जम्ने नै हो,
जमाइदिन्छ। जुन आकाशबाट वर्षा भइरहेको पानी चाहिँ माथिल्लो बेल्टमा चाहिँ चिसो हावा छ, अनि त्यो आउँदा आउँदै चाहिँ त्यो हावाले त्यसलाई जमाइदिन्छ।
हावाको तह तह हुन्छ हो, त्यो जमाइदिन्छ
अनि यहाँ चाहिँ नपरेको कारण चाहिँ यहाँ तल तातो हावा भयो, त्यसलाई जमाउनु पाएन।
यहाँ तल। त्यो तर त्यो लेभलमा चिसो हावा यहाँ माथि पनि छ, कुरो बुझ्यौ?
तर माथिबाट त्यो चिसो त्यो हिउँ परे पनि यहाँ त अलिक तलतिर आइसकेपछि त्यो फेरि के हुन्छ भन्दाखेरि त्यो फेरि पग्लिन्छ क्या, त्यो पानीको शीतको रूपमा आइपुग्छ तल।
राइट राइट।
आउन त आउँछ। मैले विज्ञान पढाएको थिएँ कि 9-10, म कहिले पनि बिर्सिन्छु। पानीको चाहिँ नि सर्को गर्छ क्या।
होइन, पढे पनि कतिपय मान्छेहरूले वास्तविक के हो त हिउँ भन्ने कुराहरू बताउन सक्दैन क्या पण्डित पण्डितले पनि।
अहिले पढिसके कता कता पढ्छ, तर चाहिँ नि हिउँ अचम्म मानेर खेलिरहन्छ नि, त्यो अचम्म मान्नु पर्ने कारण नै छैन।
यहाँ चाहिँ किन नपरे होला भन्ने होइन, हाम्रो यता चाहिँ किन नपर्ने होला भन्ने।
त्यसो भन्ने त्यो चाहिँ के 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 भने त्यसो पढाए मान्छेले
त्यही त, हाम्रोतिर पनि पर्ने हुन्थ्यो नि भन्ने। अन्त सबै ठाउँ पर्ने भए त के गर्छ मौसम।
ठाउँ विभिन्न ठाउँको हावा पानी अब तराईमा गएपछि अब गर्मी हुन्छ किन होला त, हो कि होइन? हाम्रो धादिङमै आउँदाखेरि मौवाखलबाट के अरे उता के भन्छ मुङ्ली नारायणबाट चाहिँ दाढुङ्गाबाट छिर्न बित्तिकै पहाड पसेर जस्तो चिसो हुन थाल्छ, किन होला? चुरेको भए उता जाने बित्तिकै गुम्म हुन्छ, किन होला?
पर्दैन भाइ चाहिँ के हो,
त्यो उता उसबाट छिर्छ होला त्यो बालकुमारी।
यता छिर्ने होला भित्रभित्र।
हामीलाई चाहिँ चिन्छ कि के हो धादिङबाट आएको राजाहरू भनेर। अस्ति पनि केही गरेन, आज पनि वास्ता गरेन।
अस्ति नै नि चेक गरेँ, अस्ति बिजोर दिने आयो होइन।
बिजोर दिन आएको ल आज त ल ठिक छ जोड दिन पर्यो। बिजोर दिन पनि राजा सवारी भयो भनेर होला झन् ठानेको थिएँ।
होला होला,
ए
हेर्दैछ।
उता पनि चेक नगर
ट्याक्सीलाई चाहिँ पेल्दो रहेछ त्यसले। ल
पेल्छ भने यो सालेहरू खालि कमजोरलाई त हो नि।
अँ
यो कमजोरको त बाँच्दै नसक्ने भयो त।
हो,
निम्न वर्गका जनताहरूको बाँच्न नसक्ने बनाएको नि त साले देशको।
नाङ्लो सताएर हात्ती तर्सने हो नि त, पहिला सानोलाई थर्काउने।
एयरपोर्ट जडीबुटी। ल है, मै भक्तपुर जिल्ला छिर्न लाग्यो हामी।
अब हामी एउटा पुलबाट आएपछि हामी काठमाडौँ छोड्दैछौँ। छोड्छौँ यहाँबाट। जडीबुटी जडीबुटी भन्छन् मान्छे, मेन जडीबुटी भनेको चाहिँ यो है। तपाईँलाई
ए
अँ
अगाडि बस्ने मान्छेलाई चाहिँ भने जडीबुटी भन्ने ठाउँ
बुवाले यहीँ होइन बुवाले झन्डैले यहीँ जागिर खानु खोज्यो, नसके बुवाले,
यहीँ हो जागिर खान खोजेँ मैले,
ए कोसिस गरे हो।
नसके होइन।
बुवालाई इच्छा नभए।
यहाँ बसन्त शर्मा भन्ने मान्छे थियो यहाँ, अनि राजेन्द्र पाण्डेले एउटा सानो चिट लेखिदियो मलाई। त्यो चिट
ल हेर यहाँ चेकिङ यहाँ।
त्यहाँ जानुहोस् भनेर
ल गैरी
लेखिदियो त्यहाँ जानुहोस् भनेर। अनि आएँ म बसन्त सरलाई भेट्नु पऱ्यो भने, अनि बसन्त सर ऊ त्यहाँ उतो कोठाभित्र भन्यो, भित्र गएँ। अनि के थियो भन्यो, अनि मैले राजेन्द्र सरले पठाउनु भएको राजेन्द्र पाण्डेले भने, अनि अँ भने
स्थानीय विकास मन्त्री हुँदा हो र होइन,
जमाना
होइन
सायद त्यो मन्त्री भयो भएन, स्थानीय विकास भएन।
हो,
ल मल्लजी तपाईँ चाहिँ अब बन्ने बेलामा गाह्रो भयो, अब चाहिँ जडीबुटीमा चाहिँ एक ठाउँ साथी छ मेरो, त्यो मान्छेलाई चाहिँ नि मान्छे चाहिएको छ, मान्छे लिँदैथ्यो, अहिले मैले फोन गरेर सोधेँ यो चिज लिएर जानु, अब काम मिल्यो भने गर्नु नि त भनेको थियो। आएँ म, आएर दिएको त मलाई त चारकोसे झाडी भनेको अब चाहिँ किताबमा पढिएको थियो, चारकोसे झाडी भनेको त्यो उता पर्छ भनेर चारकोसे झाडीतिर गएर गाउँतिर गएर अनि जडीबुटी पो जोख्ने रहेछ,
जोख्ने नि त थियो नि।
जोख्ने कलेक्सन गरिदिने त्यही काम रहेछ, म त्यस्तो रहेछ।
सुपरभाइजरको काम
ओहो कता हो कता हो, कहाँ बस्ने होला, कहाँ खाने होला, के गर्ने होला, मलाई त अन्यल भइहाल्यो नि, हुन्छ भन्नै सकिनँ त मैले। चारकोसे झाडी भनेर त हेटौँडाबाट नि उतै जाने हो नि भाइ,
उहाँ पो जाने रहेछ।
पतलैयाको चारकोसे झाडी छैन त्यो भेगतिर, त्यहाँ अब कहाँ कहाँ हो सबैतिर त्यहाँतिर गाउँतिर गएर किसानहरूले चाहिँ जडीबुटी कलेक्सन गरे हुन्छ अरे, त्यसलाई वेट गरिदिने, प्याकिङ गर्न लगाउने, त्यसपछि त्यो गर्ने हो काम भनेर भन्यो।
मैले हेर्नु नै पाइनँ बुढा त्यो खेत यस्तो काम कहाँ हो कहाँ हो, हेत्तेरी म गर्दिनँ भने मैले।
ए हुन चाहिँ हुन्थ्यो,
अब म विचार गर्छु सर, अब चाहिँ भने हुन चाहिँ हुने
तपाईँलाई पहिले तर्साइदियो उसले, यस्तो ठाउँमा पनि गर्न सक्ने यसको खुबी छै छैन भनेर उसले इन्टरभ्यू लियो,
होइन। इन्टरभ्यू ल्याएकै होइन, उसले सिधै भने यस्तो काम हो भनेर भन्यो। काम चाहिँ यस्तो हो।
रिटायर भइसक्यो।
अब हामी चाहिँ उहाँलाई पिकअप गरेर लागिरहेको छौँ।
फेरि एक्सिडेन्ट भएर छ बिचरा,
एक्सिडेन्ट बाबा, स्कुटीलाई हान्दैछ यार,
है मान्छे
त्यो गाडीले हाल्यो नि।
लडेर
आफै लड्यो होला, त्यो ब्रेक हान्दियो होला। उहाँलाई चाहिँ पिकअप गरेर अब यो 12 वर्ष मेलामा जाँदैछ उहाँको डिरेक्सनमा, उहाँको प्लानिङमा।
होटल भ्यू भक्तपुर, ल यो नयाँ होटल खुलेको रहेछ नि,
होटल भ्यू भक्तपुर यहाँ पो हो, कहाँ होला भन्नु।
तर बाहिर
ल
यो यस्तो भक्तपुर यस्तो होटलमा चाहिँ कस्तो मान्छे आएर खान्छ त नि विदेशीहरू।
कार्यक्रम हुन्छ, सेमिनार हुन्छ, त्यस्तै त्यस्तै विदेशीहरू आउने त्यही त हो।
आज नि
छ नि आज कति छ? हिजो आज।
ल अब हामी तपाईँहरूलाई देखाउँछौँ झ्याक्क लगाएर
ठाउँ त क्लियर गरिसकेको छ है, बाटो ठुलो बनाउनु
अँ,
12 वर्षे मेला।
राम्रै लाग्यो।
यहाँहरूको है एउटा महेश बस्नेत, एउटा
गरे भइगयो त भन्छ नि त्यसलाई।
गयो गयो कसले रोकेको छ?
गर्नु।
ए यो बाटो होइन पार्कमा जाने हो,
हजुर, बाटो त अप्ठ्यारो छ जस्तो छ।
त्यहाँको होला
मेलाको जाममा परियो भन्नु पर्यो। अब चारद्वारदेखि जाम, चारद्वारदेखि जाममा छ, सोध्नु।
चलचित्र हल।
शुभकामना सिनेमा हल बनेपा।
अनि त्यसको छेउमा हो नि
हामी पुग्दैछौँ पुग्दैछौँ पुग्दैछौँ।
फेरि सरले चाहिँ बनेपा बजारबाट छिर्नासाथ पनौती आयो भन्ने सोचिरहेको कि तपाईँले।
आउँछ जस्तो लागेको थियो,
अँ,
मैले
त्यस्तै लागेको थियो, एउटै गाडीमा आइएछ त्यो बेला।
त्यही भएर मैले 5-6 किलोमिटर भने।
छिटो भयो, हामी चाहिँ दुई तिनवटा आएको।
होइन, त्यो बेला स्वाटले मलाई त्यहीँ आएर झरेर अर्को गाडी चलाएर आएको होला।
हामी चाहिँ दुई तिनवटा।
अनि मलाई
मैले लिइदिएछु, मम्मीको मोबाइल मैले लिइदिएछु।
यो मोबाइलमा एउटा त्यो उठ्यो, त्यो
के मैले चार्ज भयो नत्र भने
नम्बर त छ नि त्यो,
हेरेँ म मोबाइल त हेरेको थिइनँ हिजो। बाबुले पालैसित हेरे होला मोबाइल।
यो मोबाइल हजुर लिनुपर्ने होला, लाउनु
त्यो चाहिँ लिनुपर्छ।
त्यो अफिसको मान्छेले
आइया, मान्छेले घर घरबाटै हेरिराख्नुहुन्छ होइन।
हेर्नलाई
ढोका सर्टकट बाटो, हामी चाहिँ भिडभाड नहुने बाटो गइरहेछौँ। अब
यतारै भन्नुभयो होला सम्झिनेहरूले।
के ढोका भने ढुङ्गाको ढोका छ भने।
ढका ढका वडा नम्बर 7 यस्तो पुराना पुराना घरहरू छन् यहाँ।
झोलुङ्गे पुल, पुरानो झोलुङ्गे पुल कटेर जाँदैछौँ हामी।
नदी उता पनि छ क्या, बाँस राखेको छ कि बाँस राखेको कता हो?
जाउँ जाउँ, यतैबाट जाउँ।
भिनाजु।
यो हो अब के हो यो गर्नु पऱ्यो, बाहिरबाट होइन।
के हो, कहाँ गयो सुजिता फेरि?
उतै हो।
ऊ उहाँ गयो।
सूचना, निलो झोला रङको मनकामना सुनपसल अङ्कित पर्स हराएको हुँदा भेट्नुहुने महानुभावहरूले नेपाल प्रहरीको सहायता कक्षमा आएर बुझाइदिई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हाँ? पहिला यता रे अनि यता। ए हामीलाई पस हरायो। कस्तो दिइराख। ए।
सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भिडभाड नगरेको हुँदा कृपया हजुरले पनि
फेरि बाटोमा है। सबै नबिने सर बढ्नु है, आफ्नो सेफ्टीको सामान गर्नु, छिटो छिटो भन्दा पूजा आजा गरेर यो ठाउँबाट गइहाल्नु भिडबाट।
सामानहरूको सुरक्षा राख्नुहोला।
बढ्नु बढ्नु बढ्नु, आन्टी अल्छी गर्नु नबिन्नु, जानु सर बढ्नु। हलो त्यो फोटो खिच्न नभन्नु हो।
आउनु है मम्मी।
सुजाता।
जाउँ न, यो कता हो?
मेन मन्दिर त होइन? के थाहा?
ल हिँडे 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 हिँड, कताबाट
यहाँबाट ठाउँ छैन, यहाँ
कहाँ हो यो?
तपाईँहरूले बोकिदिनु के म
यता जाने कि हामी यता जाने?
भिड भिड भिड। बुझेँ बुझेँ मम्मी है। ए
यत्रो मान्छे धकेल्नु पर्छ, अप्ठ्यारो आउनु बाटो हिँड्नु त हुने नि।
ल ल ल ल, पानी यताबाट ल्याएर। ल ल ल ल ल,
हराउँछ यहाँ।
ए छुन्न छुन्न,
सूचना, निलो झोलामा रहेको
खै खै खै,
निलो झोला मनकामना सुनपसल अङ्कित पर्स कसैले भेटाउनु भएको
ए ल मेन
कता हिँड्नुभएको? यताबाट जानुहोस् न, बाटो छ यता, यहाँ भगवान्
मम्मी होइ, मम्मी
महत्त्वपूर्ण कागजात सहित रहेको
टिका पनि छ,
टिका लाउँ।
रङको पर्स हराएको हुँदा
बत्ती चाहिँ छैन रहेछ नि।
बत्ती उता छ,
नेपाल प्रहरीको सहायता कक्षमा आएर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निलो रङको झोलामा मनकामना सुनपसल अङ्कित पर्स सहित सुन झोला हराएको हुँदा भेट्नुहुने महानुभावले नेपाल प्रहरीको सहायता कक्षमा बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी शान्ति तामाङ र सुस्मिता तामाङ अङ्कित नागरिकता सहित कत्ले रङको पर्स हराएको हुँदा भेट्नुहुने महानुभावले नेपाल प्रहरीको सहायता कक्षमा बुझाइदिनु हुन।
ल यता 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 यता, ल ल ल ल ल ल ल,
यहाँ बालेर पकाउने होइन?
नबगाउने यही राख्ने, त्यो बगाउन मिल्दैन नि।
कति बेर ल्याउनु भयो?
धुप एउटा
अनि यो बालौँ न,
अब तल भयो लाइटर ल्याउनु भएको
एउटा नि बालौँ। अनि
उयो नि बाल्नु न बुवा।
निभिसकिहाल्यो, चाहिँ ल्याइएन क्या, लाइटर चाहिँ ल्याइएन।
गयो।
ए अचम्म,
त्यहाँ पर ऊ त्यहाँ धेरै बल्या रहेछ, त्यहाँ अलिक पर।
एउटा बालै ल्याउनु सर।
त्यही हुन्छ, आउँ।
लाइटर नल्याएको अवस्था।
लाइटर चाहिँ नल्याएन।
झोलाभित्र रहेको मनोकामना सुन पसल अङ्कित पर्स सहितको झोला हराएको हुँदा भेट्नुहुने महानुभावले नेपाल प्रहरीको सहायता कक्षमा सम्पर्क राखिदिनु हुन अनुरोध गर्दछौँ।
एउटा बल्ने सर।
भगवती सुवेदीज्यूको निलो झोला सहितको मनोकामना सुन पसल अङ्कित पर्स हराएको हुँदा भेट्नुहुने महानुभावले नेपाल प्रहरीको सहायता कक्षमा
त्यो एउटा बलेपछि हुन्छ बुवा, आउनु। तिमी तल निक्लु न, हाम्रो त कुर्ता भिज्छ।
यहीँ राख्ने हो।
सम्पर्क राखिदिनु हुन अनुरोध गर्दछौँ। कफी रङको पर्समा शान्ति तामाङ, सुस्मिता
बाबु त्यो फुकाउनु पर्छ,
हस्
तामाङ, अङ्कित नागरिकता सहित सो पर्स हराएको हुँदा भेट्नुहुने महानुभावले नेपाल प्रहरीको सहायता कक्षमा सम्पर्क राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
त्यो बन्द
महत्त्वपूर्ण कागजात भएको हुनाले भेट्नुहुने महानुभावले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सुस्दा, ओए त्यो कहाँ राखिदिउँ?
ल कहाँ राखौँ, कहाँ राखौँ है?
जताततै बनाएछ।
बाँस राखेर नुहाउने त खोइ त।
उता कुण्ड छ।
मेरो च्वासैमा क्या।
गाडी चाहिँ बरु यतै भित्र ल्याएर राखेको हुने रहेछ।
गरिसके पश्चात सकेसम्म छिटो अगाडि बढौँ, अरूलाई पनि दर्शन गर्ने ठाउँमा पालो दिने काम गरौँ। सभ्य र सुसंस्कृत भएर मोक्ष प्राप्त गरेको यो पवित्र भूमिमा हामी आज उपस्थित छौँ।
ओ पनौतीको बाटो।
आउनै पर्यो।
ए मान्छे आएको छ आएको छ, ल
भिडमा त किन नआउनु त, आएन।
आयो नि त मान्छे। उनीहरूले खानसाना खाएर हेर्न मात्रै आइरह होला। ए पार्किङ गराइगयो यसले। हो यता यता भन्यो होला, छिरियो बिचरा। यता हजुर, यसले नि त होइन त।
हामीलाई झन्डै छिरेको।
मान्छेले
पनौतीको 12 वर्ष यात्रा, 12 वर्ष मेला, कहाँको यात्रा हुनु? 12 वर्ष मेला सकेर
हामी कमल विनायक जाने भए त नालाको बाटोबाट गयो हुन्छ होला है, है यता हाइवे भन्दा।
अनि भक्तपुर दरबार घुम्ने नघुम्ने?
अनि उता खाजा खाने, अनि त्यसपछि निस्केर अनि भक्तपुर दरबार गएर अनि हजुर
नालामा हिँड्न मिल्छ नि गाडी त, नालामा त गाडी चलाउनु मिल्छ नि।
मिल्छ।
आउँछ नआउँदा
ठाउँ चाहिँ नाला, गाडी चाहिँ हिँड्छ हिँड्दैन होइन अङ्कल?
त्यही त,
ठुलोमामीको घर भएर जाने भन्नु खोजेँ।
तिमीले भिडियो दिइरहेको छौ क्या,
ए भिडो दिएर अङ्कल।
के गर्ने भन त?
अब साँगा नजाने भयो भने त त्यताबाट गयो भइगयो।
नजाने सानो नजाने।
ल
त्यो म त्यो शिवको चाहिँ ऊ हेर्नु मन लागेको थियो, अनि त्यो बाटोबाट मजाले देखिहाल्छ क्या।
मम्मीले हेऱ्यो
कति बज्यो?
म त मामाको घर जाने बाटो यो यही हो त भने यस्तो त होइन।
होइन? अब उता उता दायाँ लाग्ने हो क्यारे, यताबाट बायाँ लाग्ने। बुवालाई कस्तो अनुभव भइरह? Corona corona. अँ
मलाई त राम्रो छ, मलाई रमाइलो लाग्यो। यो किनभनेदेखि मान्छेले मरिमेटेर आउँछ नि त यहाँ, हो कि चार धाम हो नि त यो।
अँ अँ अँ
त्यो कारणले मन पऱ्यो।
त्यो कारण मन पर्यो।
अँ
अब आयो आज हिजो सोचे जस्तो भन्दा नि आज मौसमले पनि अब हामीलाई साथ दियो।
अँ
हिजो चाहिँ मौसमलाई च्यालेन्ज गरेको थियो क्या, मलाई पनि के गर्ने के गर्ने भएको थियो।
अँ
अब त सरर भएर तर मुखी नाच्नु सुक्ने नाच्नु
बोली कस्तो क्या, अलि राम्ररी बोल्नु नि।
ठगुरी बोली हो
कहाँनिर बिग्रियो,
बोली।
भगवान्लाई चाहिँ अनि अपमान गर्ने हो।
कहाँनिर
के बुवा?
कहाँनिर सच्याउनु पर्यो मैले,
कहाँनिर सच्याउनु पर्यो।
आफै सोध्नु।
ल सोचेर भन्नुहोस् त,
कहाँ गलत बोल्नुभयो,
कहाँ गलत बोल्नुभयो सोचेर भन्नु पर्यो।
गल्ती बोला भए त त्यो मैले लेखिसकेको छु त।
गल्ती जति फिर्ता लिइसक्यो हो,
लारा लारा कुरामा त त्यो मैले लेखेँ।
त्यसलाई माफ पाउनुभयो होइन।
माफ पाउनुभयो ल।